उवाच। प्रातुत्थाय शिरसि स्मरेत् पद्ममुज्ज्वलं कर्पूराभं स्मरेत् तत्रं श्रीगुरुनिजरूपिणं सुप्रसन्नं लसद्भूताभूषितं शक्तिसंयुक्तं नमस्कृतं ततो देवी कुण्डली स्मरेत् बुधः। प्रकाशमानं प्रथमे प्रणमे प्रतिप्राणयेप्यमृतायमानाय शतं मृतायमानाम्। अतं पद्म्याद् मनो संचरेति मादनं रूपम् अबलां प्रपद्ये। ध्यायेतं तत्शिखा मध्ये सच्चिदानन्दरूपिणीं ध्यायेतं शौचिका क्रिया सर्वां समापेत्। अग्निहोत्रं तदा उत्तम मन्त्रप्रीतं द्विजोत्तमो होमीति श्वासनेहितां पूजा सङ्कल्पमाचरेत्। भूसतुति पुरा कृत्वा मातृका न्यासने च हृदय लेखमातृका न्यासं नित्यं समाचरेत्। मूलाधारे हकारं च हृदये चकारकं भूमध्ये तद्विकारचं हिंकारं मस्तके स्थितम्। समस्त मन्त्रयोधिनां न्यासानुसारं सर्वान् समाचरेत्। स्वल्पे स्वात्मदेहं पृष्ठं धर्मादिभिः पुनः ततो ध्यायेन् महादेवी प्रणयां मोगुजेदिति। हृदये भोजने मम स्थाने पञ्चप्रेतासने बुधः। ब्रह्मा विष्णु च रुद्र च ईश्वर च सदाशिवम् इति पञ्चमहाप्रेतं पादभूतले मम स्थिता।
यहाँ पाठ ब्रह्मा विष्णु के भनेको छ सुन्नुहोस् है। अब यो पाठमै आएको छ, अब यसको अर्थ पछि आउँछ। ब्रह्मा विष्णु रुद्र ईश्वर सदाशिवम एत पञ्च महाप्रेत, यी चाहिँ महाप्रेत हुन् है। एवं पञ्च महाप्रेतम पादमूले मम स्थिता, मेरो पाउमा रहेका छन्। पञ्चभूतात्मकं एतिं पञ्चावस्थात्मकाम् अधिम् अहं च ध्यानचिद्रूपं तदिदास्मि सर्वदा। ततो इष्टतरं यातं शक्तितत्त्व सर्वदा ध्याये मानसैर्भोगै पूजयन्मा जपे तपि जपं समर्पयेत् श्रीदिव्यं चतुर्दश स्थापयेत् तरे। पात्रसाधनकं कृतं पूजा द्रव्यादि शोषणं जले तेनं मनोदानं शास्त्रमन्त्रेण दैहिकं दिग्बन्धं च पुराकृतं गुरु ब्रह्म तम तत्परं तनुज्ञां समादाय ब्रह्मा बाह्यपीठे ततः परं हृदयं भावितां मूर्तिं मम दिव्यां मनोहराम् आवामयं ततः पीठिं प्राण स्थापयेत् विद्यया आसानं वायवीतार्थं च पादपाद्म्यासनं तथा। स्नानं वासुद्वयं चैव भूषाणि सर्वत्र गन्धपुष्पं तथा योग्यं दत्त्वा दिव्यं स्वभक्तितं यत्र स्थानामावृत्तीनां पूजे सम्यगाचरेत्। प्रतिवारमसक्तानं शुक्रवारो नियमये। मूलदेवी प्रभारूपां स्मृताम् अङ्गदेवतां तत्प्रभातप्रबलाव्याप्तं त्रैलोक्यं च विचिन्तयेत्। पुनः प्रीतिसहितं मूलदेवी च पूजयेत्। गन्धादिभिः सुगन्धैः तथा पुष्पैः सुवासितं नैवेद्य तर्पणश्चैवं ताम्बूले दक्षिणादिभिः दोषेनां समीकृतं नाम्नं सहस्रकेण च कवचेन सूक्तेन रुद्रैर्बिभेति प्रभो। दिव्यर्थव शिरोमन्त्र हृदये लेखोपनिष्पदै महाविद्या महामन्त्रं त्वयि म्यान् मुहुर्मुहुर् क्षमापये जगदात्री प्रेमाद हृदयो नरः। पुलकाङ्कितं सर्वां बाष्पनिरुद्धा रुद्राक्षिनीस्वनं नीतगीत्यादिघोषेण तोषयन्मुहुर्मुहुर्। वेदपारायणाश्चैव पुराणैः सकलैरपि प्रतिपादं यतो वैभवं तस्मात् तैखा सहिश्च मां निजं सर्वस्व मे सन्देहं नित्यसोपरेत् नित्यहोमं तथा कुर्यात् ब्राह्मणाश्च सुवासिनीं। बटुकन्मा परान्यायं देवीं बुद्ध्याय भोजयेत् न तां पुनः ते व्युत्क्रमेण विवर्जयेत्। सर्वं हृदयलेखां कुर्या जननं मम सुव्रतं हृदयलेखां च सर्वमात्राणां नायिकां परमास्मृता। उल्लेखा दर्पणं नित्यम् अहं तत्प्रतिबिम्बितं च तस्मात् त्वया दत्तं च सर्वमन्त्रं समर्पितं। गुरु सम्पूज भूयि भूताद्यं कृतकृत त्वमापहे य इदं पूजये देवीं
श्रीमद्भुवन सुन्दरीं तदतस्यं दुर्लभं किञ्चित् किञ्चित् किञ्चिदिस्ततिः देहिनं तु मण्डपं द्वितं मम याभित सर्वदा एकां देवी तं रूपशो देवी नित्यं नमति तम् इति कथितं राजन् महादेव्यां प्रपूजनं विष्णुते दक्षिणाभ्याम् अधिकारानुरूपतः गुरुदेव प्रथमं गुरु मे पूजनं तेनं कृतास्तु भविष्यति। इदं तु गीतशास्त्रं नास्यं तु वदेत् क्वचित् तन्नाभक्तां तु प्रदातस्यं न दुर्ताय च दुर्दये। एतत् प्रकाशन मातुरुष्टानमुरोजयोः तस्मात् अवश्यं यत्नेन गोपनीयमिदं सदा। देव देयं भक्ताय शिष्याय ज्येष्ठपुत्राय चैव सुशीलाय सुवेशाय देवी भक्तियुताय च। श्राद्धकाले पठेत् ब्राह्मणां समीपत तृप्तस्तत्पितरं सर्वे प्रायन्ति परमं पदं। व्यासुवाच इत्युक्तां सा भगवतीं तत्रैवाधिरेतं देवासं मुदितं सर्वे सर्वदा सनोद्भव। व्यासोवाच महितो जलयते यज्ञे देवी हैमवती तुषां या गौरी देवी प्रसिद्धादं सिद्धाना शङ्कराय च। तदस्कन्दसमद्भुतं तारकास्तेन पातितां समुद्रमन्थने पूर्वां रणान् रत्नानाय सुरान्यदीपं तत्र दैवं तां देवी श्रीलक्ष्मी प्राप्ता मदारलाध्यक्षा मदनुहार्थायं निर्गतां रमा तत वैकुण्ठं सुदशां तेनं तस्यं समो भव इति कथितं राजं देवीमात्यमुत्तमं रहस्यभूतेयं त गौरी लक्ष्मी समुत्पत्तितं विषयं सर्वकामदं न वाच्य समेतस्य रहस्यं कथितं यत गीता गोपनीया प्रयत्नं सर्वमुक्तं समासने यदृष्टं त्वया नादनं पवित्रं पावनं दिव्यं भूयो किं भूयं श्रोतुमिच्छति। हरिशरणमिति श्रीमद्देवी महापुराणे अष्टादशस्कन्धे संहितायां सप्तमस्कन्धे देवीगीतायां चत्वारिंशो अर्थात् अस्तु सप्तमस्कन्ध समाप्त्यम्। एतां देवदेवेश नारायण जगत्पति तदीयं नावधानेन कथयतु महात्मनि श्रोतार सावधाना भवन्तु। अब यो हाम्रो देवी भागवतको कथा प्रसङ्ग चल्दैछ। अब विशेष गरेर हाम्रो भाद्र 31 गते कृष्ण जन्माष्टमी छ। कृष्ण जन्माष्टमीमा के भने यदि हामीले कृष्णलाई एकदम सच्चा भक्तिपूर्वक केही अर्पण गरेर कृष्णले स्वीकार गरिदिनु भयो भने जस्तो कि सुदामाको दरिद्रता नाश भएको थियो। अब सुदामाको दरिद्रता, सुदामाले किन त्यो दरिद्रता प्राप्त गरे भने उनले चाहिँ भगवान्लाई दरिद्र अलक्ष्मी नबनाउनुको लागि दरिद्रता उनले आफूले भोगेका थिए। अब यो कथा प्रसङ्ग चाहिँ अब हजुरहरूलाई थाहा छ, तैपनि अब कृष्ण यहाँ प्रसङ्गमा आएको हुनाले त्यो कृष्ण र सुदामा चाहिँ सान्दीपनि गुरुको आश्रममा पढ्न जानुभएको थियो। त्यहाँ बसेर पढ्नुहुन्थ्यो। एउटा बुढी आमा हुनुहुँदो रहेछ, उहाँले भिक्षा मागेर चना ल्याउनु भएको रहेछ। उहाँ चाहिँ साह्रै नै कृष्णको भक्त, कृष्णको भक्त। अब आज मागेर ल्याएँ मैले, अब भोलि बिहान भगवान्लाई भोग लगाउनु पर्छ, त्यस कारणले यो चना भोलि बिहान चाहिँ भोग लगाउँछु भनेर उहाँले झुन्ड्याएर राख्नुभएछ। झुन्ड्याएर राख्नुभएको त्यो एउटा चोर आएछ। चोर आएपछि चोरले बुढी आमाको कुटीमा हेरेको काहीँ केही देखेन, एउटा पोको झुन्ड्याएको, यो पोकोमा त धन सम्पत्ति होला, बुढी आमाले लुकाएर राख्नु भएको रहेछ भनेर त्यो पोको बोकेर हिँड्यो। भोलिपल्ट बिहान यसो हेर्नुहुन्छ त छैन, त्यो चना थियो। अब भगवान्लाई भोग लगाउन भने ठिक पारेको चना त्यो छैन। अनि उहाँले भन्नु, जसले यो चना खान्छ त्यो चाहिँ दरिद्रता प्राप्त होस् भनेर श्राप दिनुभयो। त्यो चोरले चाहिँ जब त्यहाँ हल्लाखल्ला भएपछि त्यो चनाको पोको लगेर गुरुको आश्रम, त्यो सान्दीपनि गुरुको आश्रममा फ्याँकिदिएछ। अनि त्यहाँबाट त्यो गुरु आमाले बढार्दै जानुभएको, त्यहाँ पोको देख्नुभयो, चना देख्नुभयो, ए यो चना रहेछ, यही चना भुट्ने। अनि आज यहाँ चाहिँ कृष्ण र सुदामा चाहिँ दाउरा लिन जाने पालो छ, तिनीहरूलाई खाजाको रूपमा दिएर पठाउँछु भनेर गुरुआमाले चना भुटेर दिनुभएछ। त्यो कुरा चाहिँ किनभने सुदामा ब्रह्मज्ञानी थिए, उनी त्रिकालदर्शी थिए, उनले थाहा पाए यसरी श्राप परेको चना गुरुआमाले हामीलाई भुटेर दिनुभएको छ। अब यदि यो श्रीकृष्णले खानुभयो भने त के हुन्छ भने श्रीकृष्णलाई दरिद्रता हुन्छ। श्रीकृष्णको दरिद्रता भयो भने त अलक्ष्मी लक्ष्मी नप्राप्त नभएपछि कृष्णले केही कार्य गर्न सक्नुहुन्न भन्ने विचार गरेर उहाँले थाहा पाउनुभयो। अनि गुरुआमाले भन्नुभयो, सुदामा यो चाहिँ चना लैजाऊ, चना लगेर तिमीहरू बाँडेर खानु, तिम्रो बानी चाहिँ अलिक खराब छ, एक्लै एक्लै खाने बानी छ, त्यस कारण त्यो बाँडेर खानु नि भनेर दिनुभएको हुन्छ भने अब सुदामाले चाहिँ लिएर जानुभयो। पानी पर्यो, पानी परेपछि एउटा रुखमा चाहिँ आश्रय लिनुभएको थियो। अनि सुदामाले चाहिँ त्यो चना कुटु कुटु खानुभयो। के गरे साथी त्यो पहिले भन्दाखेरि, हेर्नुहोस् मलाई जाडो भएर दाँत कटकटे कट कट गरेको हो, चना चबाउँदा आवाज आउँछ नि, दाँत किटकिटायो भन्नुभयो। त्यो त्यसपछि अब कृष्णले थाहा पाउनु भइसकेको थियो, ल भने खानुभयो। खाइसकेपछि त्यही गुण तिर्नको लागि भगवान् श्री कृष्णले 3 मुठी कनिका खाँदाखेरि एक मुठी कनिका खाएर उहाँले चाहिँ के भयो त, सम्पूर्ण उहाँको दरिद्रता नाश भयो। भगवान्ले एक मुठी खाँदाखेरि सम्पूर्ण अखिल ब्रह्माण्डको तृप्तिता प्राप्त भएर उहाँको दरिद्रता नाश भयो। त्यस्तै अब यहाँ हाम्रो पनि कृष्ण जन्माष्टमी आउँदैछ, हजुरहरूलाई पनि यदि कुनै त्यस्तो भगवानमा सेवा भोग लगाउनुहुन्छ भने त्यसको लागि हजुरहरू तत्पर हुन्छ। त्यस्तै तत्पर भएर वडा नम्बर 6 निवासी मन्जु तिमल्सिनाबाट यहाँ आउने भक्तजनहरूलाई यसो प्रसाद खुवाउनुहोस् है भनेर 2500 प्राप्त भएको छ। उहाँको सुख समृद्धि, परिवारमा शान्ति साहोस्, यही कामना गर्दछौँ। त्यस्तै गरिकन भरत केसी वडा नम्बर 5 बस्नेले यहाँ आउने जति व्यक्ति छन् ती व्यक्तिहरूलाई पुरी पकाएर खुवाउनुको लागि भनेर 15 किलो आँटा र 5 किलो चना प्रदान गर्नुभएको छ। उहाँको परिवारलाई पनि सुख शान्ति समृद्धि प्राप्त होस् भन्दै हामी सबैजनाले उहाँहरूको लागि ओमको उच्चारण गरौँ एकचोटि। ओम। ल, अब हाम्रो कथा प्रसङ्ग यो चाहिँ किनभने नि प्रसङ्ग दान दिँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरो लागि आफूले स्वेच्छाले कर लागि होइन, स्वेच्छाले दान दिनुपर्छ। अब हाम्रो यो कथा देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। हिजो सम्म हाम्रो के थियो भने नि, देवीले जब बताउनु भयो कि म नै सारै चराचर जगतको सञ्चालनकर्ता, मै नै प्रकाशक स्वरूप हुँ, मबाट नै यो संसारको सारा जगत सृजित चलिरहेको छ, सृजित भइरहेको छ, मद्वारा नै पालन भएको छ, मद्वारा नै संहार भइरहेको छ। त्यसकारण हेर्नुहोस् महाराज, मेरो जुन वास्तविक स्वरूप हो नि, तपाईँले बाहिर खोजेर त्यो मेरो स्वरूपलाई प्राप्त गर्नु सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईँले के भन्नु गर्नु पर्यो भने पद्मासनमा बस्नु, पद्मासन, सुखासन, स्वस्तिकासन, भद्रासन अथवा वज्रासन, जुनसुकै आसन आफूलाई सजिलो हुन्छ। अब त्यहाँ हजुरहरूलाई अब यहाँ आसन त बसाइयो, जुन अहिले तपाईँ हामी बसेको छौँ त्यसलाई सुखासन अथवा स्वस्तिकासन पनि भनिन्छ। अनि दुईटै पैताला माथिल्लोपट्टि आफ्नो शिरपट्टि फर्काएर राखेर बसिनेलाई चाहिँ के भनिन्छ, पद्मासन भनिन्छ। अनि दुईटा एउटा खुट्टा कुर्कुच्चा आफ्नो जनेन्द्रिय नजिकै राख्ने र ट्याक्क नजिक राख्ने, अनि त्यसमाथि अर्को खुट्टा राखेर बुढी औँला दुईटा पिँडुलाको बिचको त्यो तिघ्रा र कुणिलाको बिचमा जुन खाली भाग हुन्छ त्यो भागमा राखेर बस्नु, यसलाई चाहिँ सिद्धासन भनिन्छ। अब वज्रासन त हजुरहरूलाई सबै थाहा नै छ। यी आसनहरूमा बसेर बिहान जुरुक्क उठ्ने, उठ्नासाथ पहिला के गर्ने भने आफ्नो गुरुलाई सम्झने। किनभने गुरुको त्यो जुन शरीर छ नि, त्यो शरीर हिजो बताउनु भयो, बिना यहाँ माथि बताउनु भएको छ। हेर्नुहोस् महाराज, गुरु उपदेशो ज्ञेयम नान्यथाम सहस्र कोटिभिः। यदि तिमीलाई गुरुको उपदेश भएन भने, गुरुले बताइदिनु भएन भने तिमीले हजारौं जन्म प्रयत्न गरे पनि त्यो जुन मेरो परम तत्त्वको विषयमा तिमीले जानकारी प्राप्त गर्न सक्दैनौ भनेर बताउनु भएको हुनाले त्यसैले गुरुको स्मरण गर्ने। अनि त्यसपछि सकिने मैले हिजो बताएको अब त्यो षट्चक्र चिन्तनको विषय बताइयो। अब त्यो गुरुको सान्निध्यमा गर्नुपर्छ, आफ्नो हिसाबले गर्न पाइँदैन। त्यसकारण अब गुरुको सान्निध्य बताइएको युक्ति अनुसार के गर्ने भने हाम्रो बायाँ नाकबाट कुन नाडी चलेको, के चलेको हुन्छ? चन्द्र नाडी चलेको हुन्छ। अनि दायाँ नाकको फोराबाट सूर्य नाडी, अनि त्यहाँबाट गएर बिचमा त्यो दुईटा इला, दुईटा नाडीको बिचमा जुन चल्छ त्यसलाई चाहिँ अग्नि भनेर भनिएको छ। अर्थमा, अर्को अर्थमा इला, पिङ्गला र सुषुम्ना, यी तिनटा जुन हिजो बताइदिएको थिएँ हजुरलाई प्राणायाम गर्ने तरिका। जब बिहान जुरुको उठ्ने, आफ्नो बुढी औँलाले, दाहिने हातको बुढी औँलाले दाहिने नाकको प्वाललाई थुन्ने अनि देब्रे नाकबाट सास तान्ने, आफूलाई कुन भगवानको नाम मनपर्छ त्यो भगवानको नाम चाहिँ दुईचोटि जप्ने। अनि त्यहाँबाट त्यो दुईटै अब साइली औँलाले देब्रे हात नाकको प्वाल पनि बन्द गर्ने। अनि त्यसपछि त्यहाँ सास रोकेपछि चारचोटि त्यो आफूलाई मन परेको भगवानको नाम जप्ने। अनि त्यसपछि साइली औँलाले चाहिँ त्यो जुन बुढी औँलाले खोलिदिने, त्यसपछि दायाँबाट त्यो श्वास छोड्ने, त्यो जुन आफूले जपेको नाम भगवानको नाम छ त्यो 8 पटक जप्ने, फेरि बन्द गर्ने, अनि फेरि 4 पटक जप्ने। अनि त्यहाँबाट त्यसपछि त्यही नाकबाट फेरि श्वास, दाहिने नाकबाट श्वास तान्दै दुईचोटि जप्ने, अनि फेरि रोक्ने, अनि त्यहाँबाट देब्रे नाकबाट त्यसै गरी 8 पटक जप्ने, अनि त्यसपछि रोक्ने, 2 पटक जप्ने, तान्ने। एवं रीतिले यदि हजुरहरूले कम्तीमा 5 पटक, बढीमा 27 पटक यदि प्राणायाम गर्नुहुन्छ भने हजुरहरूको अर्थ त के होइन, त्यो जुन माइग्रेन भन्ने समस्या छ नि, त्यो माइग्रेनको चाहिँ समस्या हट्दछ। अब हामीलाई के भने बिहान ओहो कस्तो कहाँ उठ्नु, यस्तो मिठो निन्द्रा लागिरहेको छ, यस्तो मिठो निन्द्रा लागेको बखतमा कहाँ उठ्ने भनेर घुसुको सुत्यो बेलुका, अनि त्यहाँबाट उठ्न हतार हुन्छ, उठ्यो अनि टोइलेट गयो। अब यहाँ छोराछोरीलाई स्कुल पठाउनु पर्ने छ कि अफिस पठाउनु पर्ने छ कि खाना बनाउनु पर्ने छ कि दौडा दौड गऱ्यो। अनि त्यो चाहिँ त्यति गरेर समय त्यो अरूको लागि होइन नि। हजुरहरूले त्यो बिहानको जुन ब्रह्म मुहुर्त भन्दछन्, सूर्य उदय हुनुभन्दा 2 घन्टा अगाडिको समय, त्यो बेलामा पढेको कुरा, त्यो बेलामा स्मरण गरेको कुरा जति छन् ती सबै कहिले पनि बिर्सिँदैन। त्यसकारण त्यही बखतमा ध्यान गर्नु पर्दछ, गुरुको चिन्तन गर्ने, मन्त्र जप गर्ने। अनि त्यसो गरी प्राणायाम गरिसकेपछि हेर्नुहोस्, भगवती भक्तिमा हेर्नुहोस्, त्यसो गरिसकेपछि तपाईँको के हुन्छ त भने तपाईँको मन एकाग्र हुन्छ, मन निश्चल हुन्छ। अनि मन निश्चल भइसकेपछि के हुन्छ त, इत्यादि भन्नुहुन्छ, इत्यादि वियुक्तानां ध्यायमान ब्रह्मरूपिणी। यति गरिसकेपछि त्यहाँ नै ब्रह्मरूपिणी महामाया भगवतीको चिन्तन गर्नुपर्दछ। अनि भक्त्याम निर्जया राजन सन्निसोपास्थितो। अनि जब त्यसरी त्यहाँ बसिसकेपछि हेर्नुहोस् महाराज, म त्यसलाई म मेरो भक्तलाई म चाहिँ कृपा गर्नेछु। अभिम सन्निधम गुहाचारम नाम महत्पदम अत्रै अत्रै सर्वसमर्पितं जयत् प्राणिनिमिषिञ्चयत्। हेर्नुहोस् महाराज, त्यो जुन छ नि नाम जप गर्नु पर्यो, किनभने नाम जप नगरिकन हाम्रो मन एकत्रित हुँदैन। हिजो हजुरलाई कथा बताएको थिएँ नि, भूतको कथा। अझ भूत रूपी भूत भनेको जुन त्यो हाम्रो मन हो, यो मनलाई यदि हजुरहरूले कुनै काम दिनुभयो भने त्यो मन एक ठाउँमा बस्छ, नत्र भने ए मलाई कामले मलाई कामले भन्छ, कता कता डुल्न जान्छ, के के कल्पना गर्छ, के के सोध्छ सोध्छ, यहाँ कथा सुन्न बसेको छ, त्यो मन भागेर अहिले घरमा पुगेको पनि हुनसक्छ, कतै छोरीको घरमा पुग्या नै हुनसक्छ, कतै पुग्या हुनसक्छ नि त्यो मन। त्यो मन किनभने यदि त्यो मनलाई हामीले एउटा काम लगाइदियौँ भने के हुन्छ त, त्यो मन एक ठाउँमा बसिरहन्छ। ल तपाईँ अब सुरु सुरुमा चाहिँ पूजा गर्न बसेर मन चाहिँ अन्त पठाउने होइन, तिनै बसेर अमन सशरीरै बस्नु पर्यो है। तपाईँहरू मन अमन भएर बस्नु पर्यो, मन नभएको अवस्था भएर बस्नु पर्यो भनेर यहाँ बताउनुहुन्छ। हामीहरू अब त्यहाँ पूजा गर्न बसेको छ, त्यहाँ ए बुहारी ल न ल हेर त, त्यहाँ दुध त उम्लिएर गइसक्यो। एउटा अब यो त्यस्तै प्रसङ्ग के छ भने नि, एउटा साहुजी हुनुहुँदो रहेछ, मौकामा चौका हान्ने भन्नुहुन्थ्यो क्या रामानन्द। यस्तो उपाख्यानहरू भन्न थाल्यो भने हेर मौकामा चौका हान्यो भने अरू बेला भन्न पाउँदैन, तिमीहरूलाई भन्ने कुरो हुँदैन, त्यही मौकामा चौका हान्यो भने मैले पनि मौकामा चौका हानेर एउटा उपाख्यान भन्न लागेको के भने, बाजु एउटा हुँदो रहेछ साहुजी, व्यापारी हुँदो रहेछ, व्यापार गर्दै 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 बस्नुभएको। अनि त्यहाँबाट अन्तिम अन्तिम अवस्था भएछ। अन्तिम अवस्था भएपछि उहाँको खजान्ची मुनिमजीलाई बोलाएर, खजान्चीलाई भनौँ एकाउन्टेन्टलाई बोलाएर, ए मेरो सम्पत्ति कति छ भने 7 पुस्तालाई छ भनेर भने। त्यहाँबाट उनी रुन कराउन थाले। त्यस्तै गर्दा उनको जीवन भनौँ अब अन्तिम अवस्था भयो। अनि सबै दुईटा उसका चारा छोराहरू रहेछन्, ती चारा छोरा बुहारी सबै ती बसिरहेका रहेछन्। ती छोरा बुहारी बसिरहेको देखेपछि उसले अब बोल्न नसक्ने, अनि त्यहाँबाट बाकु बाकु भनेछन् क्या बुढाले, बाकु बाकु भने होइन यो बुढाले त के भने यो पैसा त कहीँ लुकाएर राखेका छन् कि क्या हो भनेर अब बुढो मर्न आँटिहाल्यो, औषधि उपचार नगर्ने अन्तिम हो भनेर छोराहरूले जम्मैले लगेर औषधि उपचार गरेर बुढो तयार भयो। होइन बा, तपाईँले त्यो अन्तिम अवस्थामा चाहिँ बाकु भने के भने मूर्ख, त्यत्रो व्यापार गर्न भइरहेको बेलामा त्यहाँ बाख्राले त्यो कुचो खायो, बाख्राले कुचो खायो भने बाकु बाकु भने त्यो पुरा शब्द नआएको। त्यस्तै हाम्रो चाहिँ नहोस् है, अन्तिम अवस्थामा नि बाकु बाकु भनेर चाहिँ नआओस् क्या, भगवान्को नाम राम राम जप्न आओस्। त्यो गर्नुको लागि के गर्नु पर्यो त? त्यतैपट्टि हामीहरूले मन लगाउनु पर्यो। मन चाहिँ सधैँ त्यतै लाउनु पर्यो, बाकु बाकु चाहिँ भन्न नपर्यो। किनभने अब त्यसकारण त्यस्तै हेर्नुहोस्, यदि जसले भगवानको नाम जप गरेर यदि त्यसलाई मनलाई नियन्त्रण गरिसकेपछि म त्यसलाई के गर्दछु त भने हेर्नुहोस् महाराज, म त्यसलाई त्यसको श्रद्धा भक्ति अनुसार म त्यसलाई त्यो पदमा पुर्याउन सक्दछु। पदम महासहस्रम शरम युमति संगेताम भाव्यम मद्भागेतम चेतताम लक्ष्यम तवाक्षरम। हेर्नुहोस्, मेरो भाग्य यदि त्यसको इच्छा अनुसार छ, त्यसको प्रारब्धमा सबै शुभ कर्महरू समाप्त छन् र त्यसको दुष्कर्महरू समाप्त भइसकेका छन् भने म त्यसलाई चाहिँ अवश्यमेव त्यसलाई मेरो धाममा बोलाउँछु, त्यसमा कुनै सङ्कट छैन। प्रणवो धनुष, हेर्नुहोस् है, अब यो जुन हाम्रो विषय रूपी शिकार खेल्नको लागि भनौँ, विषय रूपी जुन मा गइरहेको हाम्रो मन, यो विषय भनेको जुन एउटा जनावर सम्झिनुहोस्, त्यो जनावरलाई शिकार खेल्न जानको लागि धनुले बाण हान्नु पर्यो नि, बाण हानेर त्यसलाई चाहिँ अन्त्य गर्नु पर्यो नि। जस्तो अब कुनै हिंसक जनावर गाउँमा पस्यो भने बाण हानेर, त्यस्तै हाम्रो यो माया रूपी विषय व्यवहारमा गएको जुन यो माया छ नि, यो जुन हाम्रो मन छ नि, त्यो मनलाई के गर्छ? प्रणव हो, प्रणव। यो अघि हजुरलाई सधैँ चाहिँ ओमकार जपाएको छु नि, किनभने नि त्यो भनेको तीर हो क्या। त्यो तीर हानेपछि हाम्रो मन त्यो विषय व्यवहारमा जाँदैन। अनि विषय व्यवहारमा नगएपछि के हुन्छ त? प्रणवो धनुषरो यात्मा ब्रह्म तत्सं तमोच्यते। अग्रम अभ्रमं तेन वेद भव्यं सरतन्मनयो भवेत्। अब त्यसपछि के हुन्छ? त्यो चाहिँ स्वर भनेको धनुष त्यहाँ लागिसकेपछि त्यो के हुन्छ त? तन्मय। यहाँ तन्मय भने के हो भने शरीर र मन एकाकार भयो पछि भने मात्र तन्मय हुन्छ, नत्र भने त तन्मय कहिले पनि हुँदैन। बस्यो, अब यहाँ पूजा गर्ने कुरा त अब हजुरहरूलाई कति भन्नु, त्यहाँ घन्टा बजाउँदै गऱ्यो, कति उता घन्टा बजाउँछ, ए के भयो, ए कसो भयो भने पूजा गर्न बस्दाखेरि हिजो बताइएको थियो नि, जुन आफूलाई मनपर्ने भगवानको रूपको चिन्तन गर्ने, चिन्तन गरेर त्यही अनुसारको त्यहाँ उहाँको पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म हेर्दै गर्ने चाहिँ त्यो अभ्यास गर्नुपर्ने। हजुर हामीलाई मूर्ति घरमा राखेको किन त? खालि त्यो टिका लाएर त्यो सिँगार्नको लागि होइन नि। जस्तो यहाँ हाम्रो राधा कृष्णको मूर्ति छ, पूजा गर्न बसेपछि के गर्नु पर्यो भने नि उहाँको पाउदेखि शिरसम्म, शिरदेखि पाउसम्म हेर्ने, अनि आँखा चिम्लने, फेरि शिरदेखि पाउसम्म हेर्ने, यदि त्यति गर्दै गयो भने के हुन्छ नि, त्यो रूप हाम्रो हृदयमा आउँछ। तपाईँले आँखा चिम्ले नाछ, त्यही रूपको चाहिँ तपाईँलाई हुन्छ। त्यसपछि तपाईँको मन एकाग्र हुन्छ। एकाग्र भएपछि के हुन्छ त? एकाग्र भएपछि ब्रह्मं तत् लक्ष्यमुच्यते, त्यही ब्रह्ममा पुगिन्छ। त्यही लक्ष्य, हाम्रो लक्ष्य भनेको के हो त? ब्रह्म प्राप्ति गर्नु हुने हो। ब्रह्म प्राप्ति गर्ने, ब्रह्म भनेको के हो नि, यो नामको आधारमा भिन्न भिन्न अघि तपाईँहरूलाई मैले अघि भने नि, ब्रह्मा विष्णु महेश्वर आदि हो भने त महाप्रेत हुन् भनेर अघि पाठ गरेर मैले त्यस्तो भनेको थिएँ। ती चाहिँ के अरे, तिनीहरू चाहिँ कार्य गर्ने हुन् नि। कार्य गराउने त सबै उही परब्रह्म परमात्मा हुन्छ। यी परब्रह्म परमात्माको चिन्तन गर्नुपर्दछ। या देवजम पृथ्वी अन्तरिक्ष तोयम मनस प्राणैश्च सर्वे। हेर्नुहोस् महाराज, यो पृथ्वी, यो हाम्रो मन छ नि, मन चाहिँ कहाँ नपुग्ने ठाउँ कहाँ छ? मन जहाँ पनि पुग्दछ, पृथ्वीमा पनि पुग्छ, चन्द्रमा यो अन्तरिक्षमा पनि पुग्दछ। जता मनन सह प्राण सर्वे, मन नै सबै कार्य गर्ने हो। यो प्राणलाई सञ्चालन गराउने पनि मन नै हो। त्यसकारण हेर्नुहोस् महाराज, तपाईँले के विचार गर्नुहोस् भने जसरी घोडा चढेर गए जाँदाखेरि त्यो घोडालाई तपाईँले आफ्नै हिसाबमा छोडिदिनु भयो भने त्यो घोडाले तपाईँलाई लक्ष्यमा पुर्याउँछ कि पुर्याउँदैन? पुर्याउँदैन नि। त्यो घोडालाई नियन्त्रण गर्नको लागि के चाहियो त? लगाम चाहियो। अनि लगामले नियन्त्रण हुन्छ। त्यस्तै तपाईँको यो इन्द्रिय रूपी घोडाहरूलाई पनि मन रूपी लगामद्वारा, मनले हो नि, अब यहाँ कुनै कुरो त्यहाँ आफूलाई मनपर्ने कुरो छ, त्यहाँ रहेछ, खाउँ खाउँ लाग्यो भने यत्तिकै यो मेरो मलाई त ग्यास्ट्रिक छ, यो मिठो नखानु हुँदैन भन्यो भने तपाईँले के हुन्छ, तपाईँको मनले मान्छ, त्यो चाहिँ खाने मनै लाग्दैन। यदि भन्यो ओहो कस्तो हुन्छ भनेर तपाईँले कल्पना गर्न थाल्नुहोस् त त्यो मनले ए रस त्यहाँ जिब्रोभरि रस निकालिहाल्छ। त्यस्तै हो। त्यस्तै गरिकन जसरी घोडालाई नियन्त्रण गर्न लगामको आवश्यक पर्दछ, त्यस्तै गरी हाम्रो बुद्धिद्वारा मन रूपी लगामले इन्द्रिय रूपी घोडालाई नियन्त्रण गर्नु पर्दछ। अनि त्यसपछि हेर्नुहोस् महाराज, यसरी जब त्यसरी नियन्त्रण गरिसकेपछि के हुन्छ त? अब मन त्यो इन्द्रियहरू छन्, इन्द्रियहरू कुनै यो विषयमा चर्न जान मन गर्दैन। चर्न जाने भनेको विषयपट्टि आसक्ति हुँदैन। त्यसपछि आँखाले देखे पनि यस्तै हो भन्ने जुन वैराग्य, बाहिरपट्टिको वस्तुमा हाम्रो याग हुँदैन। त्यसकारण हेर्नुहोस् महाराज, अब के गर्नुहोस् भने तपाईँले ओम इति ध्यायमात्मानं स्वस्ति पराय तमसं परस्तान्तु। ओम भन्ने जुन छ नि त्यो अक्षर चाहिँ ध्यानमा चाहिँ प्रयोग गर्नुहोस्। तपाईँलाई कुनै देवताको नाम मन परेन भने तापनि त्यही ओमको चिन्तन गर्नुहोस् अनि त्यहाँबाट त्यसको ध्यान गर्नुहोस्। अनि त्यति गरेपछि के हुन्छ, तपाईँको तमसम परस्नातम, तम भनेको अन्धकार, अन्धकार भनेको हाम्रो विषय व्यवहार रूपीमा लागिरहेको जुन यो मन छ, यो त किन अन्धकार हो। विषय व्यवहार भोग गर्यो गर्यो गर्यो, अन्तिममा के हुन्छ त, यो शरीरबाट प्राण गएपछि त्यो भने त्यो जुन हाम्रो सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीरले अनि अनेक 84 चाहिँ यातना भोग्नु पर्दछ। त्यसकारण हेर्नुहोस् महाराज, के हो भने तपाईँले मनलाई मनोमयम प्राण शरीर नेता प्राण हृदय सन्निध, यो मन चाहिँ नेता हो क्या, हाम्रो देशलाई सञ्चालन गर्ने प्रधानमन्त्री जस्तै हो। तर त्यसलाई नियन्त्रण गर्ने के त हो भने प्राण हो, प्राणले नियन्त्रण। अब तपाईँले कुनै कुराको चिन्ता परेको छ भने तपाईँले एकछिन के गर्नुहोस् भने नि त्यो चिन्ता समाधान गर्नु छ, तपाईँले दुईटै हातले नाक थुनिदिनुहोस्, कति बेरसम्म सकिन्छ थुन्नु। त्यसपछि के हुन्छ, त्यो हातेर मन हातेर एकछिन बेर शान्त तपाईँ लामो लामो श्वास फेर्नुहोस्, तपाईँको मन आफ्नै शान्त हुन्छ। त्यसकारण मनो प्राण शरीरम नेता, मन चाहिँ हो मनोमयम प्राण, मनोमय शरीरमा चाहिँ प्राण नेता हुन्छ है। मनोमय मनद्वारा सञ्चालन प्राण नेता हुन्छ। त्यस्तै गरी तद् विज्ञानेन परिपश्यम, विज्ञान भनेको के हो, ज्ञानद्वारा परिपृष्यम, ज्ञानद्वारा मात्र देखिन्छ है। विज्ञान ज्ञानद्वारा के त आनन्द रूपम अमृत यद्भाति, आनन्द रूप चाहिँ त्यो के हो भने आनन्दमय कोषबाट मात्र प्राप्त हुन्छ। त्यसकारण त्यति भइसकेपछि के हुन्छ, जब आनन्द प्राप्त भइसकेपछि के त भिद्यते हृदय ग्रन्थि छिन्दते सर्वसंशय भनेपछि हृदय ग्रन्थि भनेको चाहिँ अब हजुरहरूलाई पहिल्यै बताइएको छ। हृदय ग्रन्थि भनेको हाम्रो हृदयमा भएको जुन एउटा ग्रन्थि हो, त्यसैबाट निक्लिएका जुन विचारहरूलाई नै ग्रन्थ भनेर भन्यो, ग्रन्थि भएर त्यसलाई ग्रन्थ भनियो। त्यही ग्रन्थ चाहिँ के हृदय ग्रन्थीमा चाहिँ नाश हुन्छ। संशय, सर्व संशय भनेको कुनै केही पनि बाँकी हुँदैन, सबै नाश हुन्छ। अनि छिद्यते चाच कर्माणि तदृष्यन्ति परावरे, त्यसको सबै कर्महरू नाश भएर त्यो चाहिँ परम पदमा प्राप्त हुन्छ। त्यसकारण हेर्नुहोस् महाराज, यो जुन हिरण्यमये परम कोशे वीरजम वज्र निष्कलम तच्युताम ज्योतिषाम ज्योतिम तद्विद्यात्म विदोवि दुनयत्र सूर्य बिन्दु न तत्र सूर्य। जब त्यतिकै तपाईँको जुन हिरण्यमय भने तपाईँको शरीरमा जो विभिन्न कोषहरू छन् नि, पञ्चकोष हजुरलाई भन्छ, त्यो कोषहरू निष्कलङ्क भएर नाश भएर अनि ब्रह्म निष्कलङ्क ब्रह्म स्वरूपमा पुग्नुहुन्छ महाराज। त्यसकै गरिकन भावितं चन्द्रतारकं नेमां विद्युत् भाति कुतोऽग्निमं तमेव भावतां भावितं सर्वे तस्य भासा सर्वमिदं विभावित। हेर्नुहोस् महाराज, हाम्रो मनमा भास भएर मात्रै, मनमा भास भनेको मनमा भएको त्यो कुरा निक्लेर मात्रै यो जगत भएको हो। यदि मनको त्यो जगतबाट मनबाट त्यो जगत हटाइसकेपछि के बाँकी रहन्छ? बाँकी रहन्छ केवल ब्रह्म मात्र बाँकी रहन्छ। त्यसकारण तपाईँ ब्रह्मैव ब्रह्मैव पुरः तत् ब्रह्मं दक्षिण तत्तरेण च तत्तरेण महाराज, तपाईँ ब्रह्मस्वरूप हुनुहुन्छ। अब ब्रह्मस्वरूप भइसकेपछि तपाईँलाई बाँकी नजान्नुपर्ने कुरा कुनै पनि छैन, सबै कुरा जानिन्छ। त्यसकारण हे महाराज, तपाईँले यसै गरिकन विचार गर्नुहोस् भन्दै उसलाई हिमालय पर्वतलाई देवीले सम्झाउँदै हुनुहुन्छ।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम सीताराम, भज प्यारे को सीताराम। सीताराम सीताराम, भज प्यारे को सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। जनक नन्दिनी सीताराम, ब्रह्मानन्द सीताराम। जनक नन्दिनी सीताराम, ब्रह्मानन्द ब्रह्मानन्द राजा राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। सुन्दर विग्रह मेघ गङ्गा तुलसी शालिग्राम। सुन्दर विग्रह मेघ गङ्गा तुलसी शालिग्राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुकुल राघव राजा राम, पतित पावन सीताराम। सीताराम सीताराम, भज प्यारे को सीताराम। सीताराम सीताराम, भज प्यारे को सीताराम। भास्कर ईश्वर सीताराम, जय श्री राम। हाथ से करो घर का काम, मुख से बोलो राजा राम। हाथ से करो घर का काम, मुख से बोलो राजा राम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। पतित पावन सीताराम, पतित पावन सीताराम। सीताराम भगवान को, जगत माता को।
जय। यहाँ फेरि हाम्रो श्री कृष्ण जन्म अष्टमीको लागि प्रसाद बनाउनुको लागि भनेर रामप्रसाद उपाध्यायबाट 5 केजी सुर्ती प्राप्त भएको छ। उहाँको पनि परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस्, यही हाम्रो शुभकामना। अब यतापट्टि कथामा गुणवत महाराज मामाया भवन भन्नुहुन्छ, ब्रह्मवेद पुरा त ब्रह्मं दक्षिणा तच तत्तरिणी अजवोचम प्रसिद्धं ब्रह्मवेद विश्वं वरिष्ठं। जसले ब्रह्मलाई जान्दछ भने त्यो के भने विश्वमा वरिष्ठ हुन्छ। अहिले हाम्रो यो विश्वमा 8 अरब मानिस छन्, त्यसमध्येमा त्यसको यो भगवानको भक्तिपट्टि लाग्ने त्यसको 10 अंश पनि छैन। त्यसमाथिको त्यो 8 अरब अनि त्यो 10 अंशको 10 अंश चाहिँ जुन यो ब्रह्म चर्चामा लाग्दछन् त्यसको नि 10 अंशको 10 अंशले मात्र के हुन्छ त ब्रह्म प्राप्त चाहिँ अनुभूत गर्दछ। हेर्नुहोस् महाराज, ब्रह्म वेदम विश्वम वरिष्ठम, जसले ब्रह्मलाई जान्दछ त्यो ब्रह्म त विश्व वरिष्ठ हुन्छ। एतद् बाबुम यस कृतार्थो नरोत्तम। हेर्नुहोस् महाराज, जसले यो मैले तपाईँलाई बताइदिएँ ब्रह्मको चिन्तन गर्ने, त्यो चिन्तन गर्यो भने के हुन्छ त कृतार्थो नरोत्तम, भनेपछि नर माने पनि उत्तम। अब हामी नर मात्र मानिस मात्र हुन्छ, नरोत्तम मान्छेमा उत्तम हुन्छन्। ब्रह्मभूत प्रसन्नात्मा सोचे सो ब्रह्मभूत प्रसन्नात्मा सोचन्ति न कान्छति। हेर्नुहोस्, त्यसले अब ब्रह्म स्वरूप भएपछि त्यसले अरूलाई कसैलाई पनि विभेद गर्दैन, जसमा सबैमा ब्रह्म भावले नै हेर्दछ सबैतिर। त्यसले के हुन्छ, एकै हुन्छ, सबै एकै भइरहेको हुन्छ। द्वितीयादि वयं राजन तस्मात् द्वितीय भवेनि च तद्वि योगे मे प्यन्ति मद्वियोगे तस्य च। त्यसकारण हेर्नुहोस् महाराज, जहिलेसम्म दुईटा भाव रहेनछ नि, दुईटा भने भय रहन्छ, भय भनेको डर के को? यमराजको। जबसम्म तपाईँलाई द्वैत भाव रहन्छ तबसम्म तपाईँलाई के हुन्छ त? यमराजको भय हुन्छ। तब द्वैत नाश हुन्छ, अद्वैत होइन्छ। अद्वैत भएपछि के हुन्छ? तपाईँ चाहिँ महायोगी हुनुहुन्छ। किनभने अब तपाईँलाई कसैको पनि डर छैन। हजुरहरूलाई अस्ति नै बताइसकेँ के भने, हजुरलाई अस्ति नै बताइसकेँ कि जब हजुरहरूलाई अस्ति नै बताएको थिएँ नि, जब मानिसहरूले के भने योग गर्न थालेपछि त्यहाँ यसो काने खुसी गर्नु छ, अलिक पछि गर्दै हुन्थ्यो नि, यहाँ के भन्न लाग्थ्यो भनेको कुरै सत्य भयो, ठ्याक्कै आँखा अगाडि परिहाल्यो, अलि भएन है। त्यो काने खुसी गर्ने अलिक पछि कि त पहिले गरिदिनुहोस् कि त पछि गर्नु, अब भन्न लागेको कुरै गयो त भने अब किनभने आँखा हो यो आँखा खराब छ, त्यहाँ तपाईँले काने खुसी के भन्न लाग्यो भने मलाई पनि त्यस्तै भाव हुनुहुन्छ। फेरि अरू बेला चाहिँ काने खुसी गर्नु पर्दैन क्या, यही बेलामा हाँस्ने पनि कथा त्यही बेलामा आउँछ, अनि अरू अरूको काने खुसी गर्नु एकछिन त्यहाँ अमन भएर बस्नुहोस् भन्यो तपाईँहरू चाहिँ 2 मन 3 मन 4 मन भएर बस्नुहुन्छ क्या। अनि 1 मन त 40 किलो हुन्छ भने 4 मन भने 80 किलो हुन्छ, 5 मन भयो भने त त्यो अनि 150 किलो, त्यो 150 कसले उतार्न सक्ने? अनि सबै किलै किलो भएर बसेपछि अहमे सोम वै निश्चितम विद पर्वत। हेर्नुहोस् महाराज, तपाईँ निश्चित हुनुहोस् कि म बाहेक यो अब सारा जगतमा कोही पनि छैन। अब जो त्यसले के गर्छ त्यसले भने चाहिँ मद्दर्शनम तु तत्रम यत्र द्यम ज्ञानी ततो ममः। उसले जताततै मलाई नै हेर्दछ, मलाई नै जान्छ। ज्ञानी कस्तो ज्ञानी स्थितो मम, जो ज्ञानी यसमा स्थित भएको छ त्यो चाहिँ ममा जताततै चाहिँ ममा रहन्छ, मलाई नै देख्छ जताततै। उसले भुसुनामा नै मलाई नै देख्छ, तृणमा पनि मलाई नै देख्छ, हात्तीमा पनि मलाई नै देख्छ, राजालाई पनि मलाई नै देख्छ। त्यसकारण त्यति भयो जान्यो भने के हुन्छ त भने नहं तीर्थे न कैलासे वैकुण्ठे वा न कहिचितम। त्यसरी जान्यो न त्यसलाई वैकुण्ठमा जानुपर्छ, न कैलाशमा बस्नुपर्छ, न कुनै तीर्थ व्रत गर्नुपर्छ, केही पनि गर्नु पर्दैन। कुन अवस्था फेरि गर्नु पर्दैन भने ए मैले त ब्रह्म साक्षात् गरेको छु, मैले त केही पनि गर्नु पर्दैन भने होइन। समाधिको अवस्थामा जताततै समदर्शी भएको अवस्थामा मात्र के हुन्छ त्यो सबै देख्दछ। त्यसकारण हेर्नुहोस् महाराज, अब उसले के गर्छ भने नि लुगा लगाए पनि मलाई नै लगाएको छ, आफूले लुगा लगाउँछ तर उसले सम्झिन्छ मलाई लगाएको, अनि पूजा गर्दछ मेरो पूजा गरेको, अनि त्यहाँबाट संस्कृत ज्ञानी अर्चन म पूजा कोटिदम फलम फलदम संस्कृत ज्ञानिन अर्चनम, जसले ज्ञानीले मेरो अर्चन गर्छ पूजा गर्दछ भने नि त्योदेखि म चाहिँ कोटी फल। हजुरहरूले पूजा गर्ने अघि नै भन्दा पूजा गर्दाखेरि के हो भने नि एकात्म रूप तन्मयता साथ यदि पूजा गर्नुभयो भने त्यो म स्वीकार गर्छु। त्यस्तो भयो भने के हुन्छ? कुलम पवित्रम तस्यादि जननी कृतकृत्यका। यस्तो ब्रह्म ज्ञान तत्त्व ज्ञान प्राप्त गरेको मानिसको अन्त कुलै पवित्र हुन्छ। यदि एउटा कुलमा एउटा ब्रह्मज्ञानी भयो भने पुरै सबै कुलै पवित्र हुन्छन्। अनि तस्यास्ति जननी कृतकृत्य, त्यसकी आमा पनि कृतकृत्य हुनुहुन्छ जसले ब्रह्मको चिन्तन गर्दछ र त्यसलाई मेरो अवस्थामा पुग्दछ भने। हेर्नुहोस् महाराज, अनि विश्वम विश्वम्भराम पुण्यवती चिल्लोयम यत चेतसः ब्रह्मज्ञान त यत्पृष्ठम त्वया पर्वत सत्तम। हेर्नुहोस् महाराज, यो विश्वम्भरा विश्वलाई जबको अम्बरा भनेको विश्व सारा के हुन्छ त आकाशवत जताततै ढाकिएको जुन त्यो पुण्यवती त्यो चिल्लाए चेतना जुन चेतना स्वरूपले रहेको छु म त्यही नै हुँ। त्यसैमा चाहिँ तिमीसँग भएको जो चेतन र मसँग भएको चेतन दुईटैमा भिन्न छैन। त्यसकारण हेर्नुहोस्, त्यति भिन्नता नदेखेपछि के हुन्छ? ब्रह्म ज्ञानम तु यत् पृष्ठम। हेर्नुहोस् पर्वतराज, तपाईँलाई चाहिँ ब्रह्म ज्ञान प्राप्त हुन्छ। ब्रह्म ज्ञान भनेपछि यहाँ फेरि भयो नि, यहाँ चाहिँ खालि ब्रह्म ज्ञानको मात्रै कुरा भयो भने जम्मै तत्त्व हो है। जुन हामीलाई अब हामीले राम श्याम कृष्ण हरि अथवा देवी दुर्गा शिव गणेश हनुमान जेसुकै भने तापनि ती सबैलाई चाहिँ के हो त नि भिन्न भिन्नै नाम भएको कार्यको कारणले गर्दाखेरि भिन्नै भएको आखिरीमा त्यो तत्त्व चाहिँ हो। किनभने यो सारा जगत सृष्टि गर्ने चाहिँ जति सृष्टि गरेको छ मानिसको सबै हेर्नुहोस् त कति मिलाइदिएर सृष्टि गरेको छ। सबैको नाक एकै ठाउँमा छ, सबै मानिसको एकै ठाउँ, कोहीको नाक दायाँ कोहीको बायाँ पठाइदिएको छैन, त्यो नाक जहाँ हुनुपर्ने ती छ, कान जहाँ हुनुपर्ने ती राखिदिएको छ, आँखा जहाँ हुनुपर्ने ती राखिदिएको छ। अब त्यस्तो उस्तै रूप त्यहाँ आमाहरूले चाहिँ मेरो छोराको नाक यस्तो होस्, मेरो छोराको यो खानेकुराले कान बनोस्, यो कुरा खानेकुराले नाक बनोस्, यो खानेकुराले घाँटी बनोस्, यो खानेकुराले शरीर बनोस्, भनेर हजुरहरूले के के कुरा हाल्नु भएको हो त त्यहाँ? सबैले छैन, खानेकुरा सबैले त्यस्तै खाएको हो, तर सबैको रूप त्यस्तै किन बनाइदियो त? कसले बनाइदियो? बनाउन सक्ने शक्ति को छ? हामीले खाएको घाँस पात आदि छ त्यो सबैलाई चाहिँ हाम्रो शरीरलाई चाहिने शक्तिमा परिणत गर्ने को छ? अनि गाई वस्तु जो जनावरहरूले छन्, गाईले खाएको हरियो घाँसबाट दुध बनाइदिने कुन तत्त्व छ? अनि त्यसपछि फुलमा विभिन्न प्रकारको तपाईँ हामीले फुल रोपेर यसमा रातो रङ लगाउने, यसमा हरियो, यसमा पहेँलो, यसमा सेतो लगाउने भनेर हामीले कसैले चाहिँ त्यो अनुसारको मल बिरुवा हालेका छौँ? छैनौँ। त्यसलाई रातो रङ हाल्ने कार्य कसले गर्यो? कसले गर्यो? त्यो उनै परब्रह्म परमात्माले गर्नु। त्यो एउटा सर्वशक्तिमान तत्शक्ति छ, तत्त्व छ, त्यही नै राम हो, त्यही नै कृष्ण हो, त्यही नै ब्रह्म हो, त्यही नै शिव हुन्, त्यही नै महामाया हुन्। हेर्नुहोस् महाराज, कथितं तन्मया सर्वं नातु व्यक्त सही। हेर्नुहोस्, मैले तिमीलाई तपाईँलाई बताएँ नि महाराज, यो जुन कुरा यो व्यक्त गर्ने कुरो होइन। कुन कुरो जब व्यक्त गर्न सकिँदैन होइन भने जसले त्यो ब्रह्मको साक्षात्कार गरेको छ, जसले त्यो परम तत्त्वको प्राप्त गरेको छ, जसले रामलाई प्राप्त गरेको छ, जसले कृष्णलाई प्राप्त गरेको छ, जसले गणेश देवी शिव दुर्गालाई प्राप्त गरेका छन् नि, ती व्यक्तिले व्यक्त गर्न सक्दैनन्। किनभने त्यो ठाउँमा शब्द हुँदैन, शब्दै हुँदैन। हजुरलाई मैले उदाहरणको रूपमा, हजुरले सबैले घिउ खानु भएको छ होला नि, यहाँ मलाई घिउको स्वाद बताइदिनुहोस् न, घिउको स्वाद कस्तो हुन्छ? यहाँ कोही भन्नुहुन्छ त घिउको स्वाद यस्तो छ भनेर भन्न सक्ने मानिस कोही हुनुहुन्छ? कसैले पनि घिउको स्वाद गुलियो हुन्छ, अमिलो हुन्छ, तितो हुन्छ, जम्मा छवटा स्वाद हुन्छ, गुलियो, अमिलो, तितो, टर्रो, पिरो, अमिलो, यी छवटा स्वाद हुन्छ। त्यसमध्येमा घिउमा कुन चाहिँ स्वाद हुन्छ त? बदाममा कुन स्वाद हुन्छ? हजुरहरूले बदाम खानुहुन्छ नि, बदाम खायो मिठो रहेछ भन्नुहुन्छ, बदामको स्वाद कस्तो भनेपछि त्यस्तै भगवानलाई जब जसले अनुभूति गर्दछन् नि त्यसले चाहिँ बताउन सक्दैन। हेर्नुहोस् महाराज, यो कुरा कसलाई बताउनु रे त? जसले अनुभव गरेका छ नि त्यस्ता व्यक्तिले। र जुन चाहिँ ब्रह्मज्ञान सम्बन्धी कुराहरू, इदम ज्येष्ठाय पुत्राय भक्तियुक्तशाली, यदि जेठो पुत्र यदि भक्तिले युक्त छ भने त्यसलाई सिकाउनु। अनि त्यसपछि शिष्याय यथोक्तं वाक्यतं नान्यथा क्वचित् यस्य देवं पराभक्तिं, जो व्यक्ति जुन चाहिँ शिष्य अलि भक्ति छ, जसले चाहिँ अलि श्रद्धावान छ, जो निष्ठ छ, त्यस्ता शिष्यलाई मात्रै दियो है यो ब्रह्मज्ञान, अरूलाई नदेऊ। तस्यै कथितं यार्यं प्रकाशित महात्मन, हे महाराज, मैले तपाईँलाई यो कुरा मैले प्रकाशित गरेँ। हेर्नुहोस्, यो छ नि गुरु भनेर बिना गुरुले कुनै कुरा पनि हुँदैन। कस्तो यहाँ होइन, शिवे रुष्टे, यदि शिवजी रुष्ट हुनुभयो भने कसले त गुरुले बचाउनुहुन्छ। गुरु रुष्ट भयो भने न शङ्कर कसैले पनि सक्दैन। गुरु रिसाउनु भयो भने कसैले नि सक्दैन। अब यसै वर्षकोमा गुरु र चेलाको एउटा गाउँमा एउटा तान्त्रिक बस्दो रहेछ, एउटा चाहिँ ब्रह्मज्ञानी गुरु बस्नु हुँदो रहेछ। अनि ब्रह्मज्ञानी गुरुलाई चाहिँ के भने त्यो तान्त्रिकले देखिसहँदो रहेछ। अनि एक दिन चाहिँ गुरुले भन्नुभएछ शिष्यलाई, जाऊ बाबु तिमीले भिक्षा मागेर लिएर आऊ भनेर पठाउनु भयो। ऊ भिक्षा माग्न भनेर गयो, जहाँखेरि त्यही तान्त्रिकको घरमा पुगेछ। अनि अब उसले चिनिहाल्यो, ए यो त चाहिँ यो ब्रह्मज्ञानी गुरुको चेलो रहेछ, अब यसलाई चाहिँ म चाहिँ ला भिक्षा भने के भने तेरे भोलि बिहान सूर्य देख्न नपा भनेर श्राप दिएर उसलाई चाहिँ पठाइदिनु भएछ। अनि शिष्य गयो, गुरुदेव गुरुदेव भने ऊ घर पुग्यो। किन बाबु भन्दाखेरि हेर्नुहोस्, महिला भिक्षा त त्यसले मेरो मृत्युलाई दियो भने, ल उसले खाना पकाएको छ, खाना खाऊ भने अब भोलि मर्छु भन्ने मान्छेले खाना कसले खाला? खाना खाएन, गुरुले मजाले खानुभयो। बेलुका पनि अब उसले खाना पकाउने कुरा भएन, उसले के पनि गर्ने, किन भोलि मर्ने छ भनेर चिन्ता भयो। चिन्ता भइसकेपछि खाएन। ए बाबु खाऊ खाऊ भने, होइन गुरु भोलि मेरो मृत्यु हुन्छ, म कसरी खानु? होइन गुरु केही उपाय गर्नुहोस् भने, ल ठिक छ मेरो खुट्टा खानासाना खानुभयो, गुरु सुत्नुभयो। सुतिसकेपछि ल मेरो खुट्टा चाहिँ आज साह्रै दुखिरहेछ, तिमीले काम गर्न सकेनौ, मैले काम गर्दा मेरो खुट्टा दुख्यो, अब खुट्टा मालिस गरिदेऊ। तर यस्तो गर है, म निदाए पनि तिमीले खुट्टामा चाहिँ मालिस गर्न नछोड्नु र तिमीलाई जस्तो सुकै परिस्थिति आओस्, जे सुकै आओस्, तिमीले आज रातभरि यो खुट्टामा चाहिँ तिमीले नछोड्नु है, यो खुट्टा तिमीले मालिस गरिरहनु। निन्द्रा लागे पनि बरु चाहिँ के उपाय गर्नुपर्छ त्यसै गरे गर है भन्नुभयो। हस् भने अब गुरु शिक्षा एकदम आज्ञाकारी थियो। उनले गुरुको खुट्टा चाहिँ मल्न थाल्यो। मल्न त जब 12 बज्यो त्यो तान्त्रिकले यमराजका दूत भएर आएर, ए तँ त्यहाँ गुरुको खुट्टा छोड, म तँलाई लिएर जान्छु, यहाँ आइज भने, अह मानेन, टेरेन, उसले गुरुको खुट्टा छोडेन। अनि त्यसपछि 2 बजेकोतिर थियो, 2 बजेकोतिर लक्ष्मी आएर, ए तँ हेर यस्तो दुःख पाएर बसेकी छस्, बसेका छस्, तैँले अब यो धन सम्पत्ति ला भन्दाखेरि दिनुहोस् न, तपाईँलाई इच्छा छ भने यहाँ छोडिदिनुहोस्, होइन तेरै हातमा दिन्छु भने, अह मलाई गुरुको आदेश छ, म यो गुरुको खुट्टा छोड्दिनँ। अनि जब 4 बजेको समय थियो, उसकी आमा चाहिँ रूप लिएर आयो त्यो तान्त्रिकले। तान्त्रिक रूप लिएर, ए बाबु आऊ न, हेर तिमीलाई मैले नभेटेको धेरै भयो, तिमीसँग कुराकानी गर्नु छ, तिमीसँग अङ्कमाल गर्नु छ, आऊ न यहाँ आऊ भन्यो। गुरुको त्यो जुन ढोकाभित्र चाहिँ जति आएका छन् ती ढोकाभित्र कुनै पनि नछिर्ने, बाहिरै बस्ने। अनि त्यहाँबाट आमा तपाईँलाई त्यस्तो मेरो माया छ भने मैले गुरुको सेवामा बसेको छु, त्यसकारण हजुरले नि आएर मलाई माया गर्नुपर्छ, के गर्नुपर्छ गर्नुहोस् भने। त्यही पछि त्यो जुन अब तान्त्रिकको माया रूपी आमा हराइन्। भोलिपल्ट सूर्य उदय भयो। अनि त्यहाँबाट भनेपछि बाबु, अनि उसले भने गुरुदेव मेरो त सूर्योदय देख्न नपाउने भनेर श्राप दिएको थियो, अहिले के भने हेर तँलाई त्यही भएर त भने मेरो खुट्टा नछोड्नु भने गुरुले त्यही बेलामा चाहिँ जुन आफ्नो शक्ति पाउमा ल्याएर त्यसको रक्षा गर्नुभएको थियो। त्यस कारणले जति पनि गुरु रिसाए पनि सम्पूर्ण नष्ट हुन्छ, गुरु खुसी हुनुभयो भने यहाँ त्यो शिवे रुष्टे गुरु श्रात, शिव रुष्ट हुनुभयो भने गुरुले चाहिँ सम्हाल्नुहुन्छ, तर गुरु रुष्टे न शङ्कर, गुरु रुष्ट भने शङ्कर कसैले पनि बचाउन सक्दैन। त्यस कारण हेर्नुहोस्, तस्मात् सर्वप्रयत्नेन श्री गुरु तोयन्गव कायेन मनसा वाचा सर्वदा तत्परो भवेत्। त्यस कारणले के हो महाराज, हेर्नुहोस्, श्री गुरुको चाहिँ तन्मयता लानु कसरी भने कायेन म शरीरले मनले वचनले सधैँ गुरु सेवामा तत्पर हुनु पर्यो, गुरुमा चाहिँ भक्ति रहनु पर्यो। अन्यथा तु कृतम प्राप्तम कृति नास्ति निष्कृतम। हेर, यदि गुरुसँग मन्त्र सुन्ने अनि गुरुलाई चाहिँ नवास्ता नगर्ने भनेपछि अन्य क्षेत्र कृतो पाप पुण्य क्षेत्रो विनश्यति, पुण्य क्षेत्र कृतो पाप वज्रलेपो भविष्यति भनेर लेखेको छ। अन्य क्षेत्रमा गरेको पाप पुण्य क्षेत्रमा गएपछि नाश हुन्छ, अनि पुण्य क्षेत्रमा पाप गर्यो भने वज्रलेपो भविष्यति भनेको जस्तै यदि गुरुको सेवा गर्यो भने त्यसलाई ज्ञान प्राप्त हुन्छ। यदि गुरुको सेवा गरेन, गुरुको वचनलाई मानेन, गुरुले भनेको भएन भने त्यसको चाहिँ के हुन्छ त भने त्यसलाई कहिले पनि सद्गति प्राप्त हुँदैन। त्यो चाहिँ के हुन्छ, अन्यथा कृतघ्न, त्यो कृतघ्न हुन्छ अनि त्यो नास्ति निष्कृत, त्यो निष्कृत तल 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 जान्छ। त्यसकारण इन्द्रियार्थयुक्तानं शिरछेदो प्रतिज्ञा। हेर्नुहोस्, इन्द्रहरूले गुरुलाई कस्तो मान्नुपर्छ भने नि, इन्द्रले बृहस्पति गुरु कहाँ गएर ब्रह्मज्ञान लिनुभयो। अनि ब्रह्मज्ञान लिइसकेपछि अनि त्यहाँबाट चाहिँ इन्द्रले के भन्यो भने, हेर यस्तो ज्ञान यदि तिमीले दियौ भने तिमीलाई चाहिँ म तिम्रो शिर छेदन गर्दछु भनेर भन्यो। त्यसपछि आएर अनि अश्विनी कुमारहरूले आएर ब्रह्मज्ञान प्राप्त गर्न पाऊँ भन्दाखेरि, हेर मलाई त इन्द्रले यस्तो यस्तो भनेको छ भन्दाखेरि त्यसपछि हुन्छ म तपाईँसँग इन्द्र ज्ञान दिन्छु त भन्न थाल्नुहोस्। जब इन्द्रले आएर तपाईँको शिर छेदन गर्छ त्यसपछि म तपाईँलाई चाहिँ टाउको जोडेर जस्ताको तस्तै बनाइदिन्छु भने इन्द्रले जब बृहस्पति गुरुले बताउँदै जानुभयो ब्रह्मज्ञान, त्यसपछि इन्द्र आएर उसले आफ्नो खड्गद्वारा उस इन्द्र के बृहस्पतिको शिर छेदन गर्दै अनि अश्विनी कुमारले घोडा ल्याए। घोडा ल्याएर त्यो घोडाको मुख जोडिदिनु भयो। अनि घोडाको मुख जोड्दै त्यही घोडाको मुखबाट जम्मै ब्रह्मज्ञान सुनेर अनि त्यसपछि त्यो घोडाको मुख हटाएर गुरु बृहस्पतिकै भनेपछि किन नि त्यो इन्द्र जस्तो कृतज्ञ हुनु हुँदैन है। सबै त्यो किन ज्ञान चाहिँ सुन्ने फेरि त्यो गुरु इन्द्र शिर छेदन प्रतिज्ञा इन्द्र जस्तो कृतज्ञ नहुनु, त्यहाँ गुरुको सेवा गर्नुपर्छ। अनि अभिला अश्वभाव्यम कथयितम शिरछिन्नम प्रजानित, यो मैले कथा भनिहालेँ। अश्विनीम तच्छिरो नष्टम दृष्टम वैद्य सुरोत्तम। हेर्नुहोस् मैले तपाईँले अघि बताएँ, त्यही वैद्यहरूले आएर त्यो चाहिँ शिर छेदन गरेको, शिर छेदन गरेको उनले चाहिँ अश्विनी कुमारले गुरु भक्तिपट्टि चाहिँ एकदम लागेका थिए। त्यस कारण हेर्नुहोस् महाराज, पुनः संयुक्ते स्वेनम ताभ्य मुनि शिरस्थिताम इति सङ्कट पाप विद्याम नगाधिपम। हेर्नुहोस् महाराज, यो जुन तपाईँलाई मैले एकदम गोप्यमा पनि गोप्य रहेको जुन ब्रह्म ज्ञान सम्बन्धी कुरा मैले तपाईँलाई बताइदिएँ। हेर्नुहोस् महाराज, बताइदिएर मात्र पनि सुन्न त भयो नि। अब हामीले पनि आजसम्म लगभग 10 दिन जति भयो, 10 दिन चाहिँ यही ब्रह्मज्ञान सम्बन्धी नै कुरा गरेका थियौँ, ब्रह्मज्ञान। अब तर यहाँ सुन्यो, त्यहाँ त्यो ढोकामा फलामको गेट छ, त्यो भनेको कुरो त्यहीँ अड्किहाल्दो रहेछ क्या, ठ्याक्क त्यो अङ्कुशले तान्दो रहेछ, घरमा गएपछि जस्ताको तस्तै। त्यस कारणले हामीले पनि के नि श्रवण गरेर मात्र भएन, मनन गर्नु पर्यो। मनन मात्र गरेर निधिध्यासन अभ्यास पनि गर्नु पर्यो। जुन अघि बताइयो नि, मैले चाहिँ हजुरलाई सजिलो तरिकाको ध्यान विधि बताएको थिएँ, त्यो ध्यान विधि अनुसार यदि हजुरहरूले अभ्यास गर्दै गर्दै गर्नुभयो भने तपाईँको शरीर पनि स्वस्थ हुन्छ अनि तपाईँको मन पनि स्वस्थ हुन्छ। शरीर र मन दुईटै स्वस्थ भएपछि कार्य गर्न सजिलो हुन्छ। त्यस कारण हेर्नु महाराज, लब्धाम इनम त धन्यश्च स्यात् कृत कृत्य भूधरः। जसले यो ब्रह्म विद्या सम्बन्धी कुराको श्रवण गर्दछ र श्रवण गरेर यदि मनन निधिध्यासन गर्दछ भने त्यसको त्यही पृथ्वीमा चाहिँ त्यो जन्म लिएको सफल भयो। नत्र भने त त्यस्तो यहाँ भन्यो भने गाली गर्नुहुन्छ, त्यस्ता व्यक्ति चाहिँ पृथ्वीका भार मात्र हुन्। जसले भगवत भक्तिमा, भगवत चिन्तनमा, भगवतको आराधनामा मन लगाउँदैन भने, जो चाहिँ खाने आहार, निद्रा, भय, मैथुन आदि कर्महरूमा मात्र रत रहन्छ भने त्यस्ता व्यक्तिहरू के हुन्छ त? पशुभिः समाहार निद्रा भय मैथुनादि यति पशुभिः समान भन्छ क्या। यो भयो भने पशु नै समान हुन्छन् र विवेक विवेक भएका व्यक्तिहरू चाहिँ के हुन्छन् त? तिनीहरू मानव हुन्छन्। विवेक प्रयोग गर्नु पर्यो, विवेक प्रयोग गर्नुपर्दछ। त्यसकारण हेर्नुहोस् महाराज, के भने नि हामीहरूले चाहिँ के के कुरालाई चाहिँ नियन्त्रण गर्नु पर्यो त भने आहार, निद्रा, भय, मैथुन यतिमा चाहिँ नियन्त्रण, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेको हजुरलाई बताइयो। षट् शत्रु भनेका ती हुन्। ती छवटा शत्रुहरूलाई विजय गर्नु पर्यो। त्यति गरेपछि हेर्नुहोस् महाराज, त्यसले के हुन्छ, पशुपति जान लागेको छ।
भने त्यो एक पाइला हिँड्दा, दुई पाइला हिँड्दा, तिन पाइला हिँड्दा, चार पाइला हिँड्दा एवं रीतले गरिकन त्यो पशुपति पुग्छ। अब कुनै चाहिँ अब बागद्वार जान लागेको रहेछ, नारायण थानको त्यो मुहान पोखरीनिर पुग्यो, यसो हेर्दा त बाटो डाँडो रहेछ, जान गाह्रो छ भनेर सोचेर ती बस्यो भने त्यो बागद्वार पुग्छ त पुग्दैन। त्यहाँ चाहिँ एक पाइला सार्यो, दुई पाइला सार्यो, तिन पाइला सार्यो, पाइला एक पाइलाबाट नै त्यो ठाउँमा पुगिन्छ क्या, एक एक पाइला सार्यो। त्यस्तै हजुर हामीले पनि प्रयास गर्दै गयो भने आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, निकै वर्ष, एक दिन एक दिन एक दिन अवश्य पनि त्यो लक्ष्यमा पुग्न सकिन्छ। त्यसकारण हामीले पनि प्रयास गरौँ। त्यसै गरिकन तत्त्व चिन्तन, ब्रह्म चिन्तन, श्रीकृष्ण राम कृष्ण तत्त्व आदिलाई जान्न सक्यौँ भने हेर्नुहोस् महाराज, हामी पनि ब्रह्मज्ञानी हुन्छ। किनभने हामी पनि ब्रह्मबाट यो ब्रह्मविद ब्रह्मै भवति। ब्रह्म जस्तै मकैको छोरो मकै नै हुन्छ, हामी पनि परब्रह्म परमात्माको सन्तान, हामी पनि परमात्मा नै हुन्छौँ। बुझ्नुभयो त महाराज भनिकन महामाया भगवतीले हिमालय पर्वतलाई बताउनु भएको जुन यो देवी गीता सम्बन्धी प्रसङ्गको आज 36औं अध्यायसम्ममा विस्तार गरियो। हरि शरणम।